छन्, जुन राज संस्थाका कुराहरू, अनेक कुराहरू आइरहँदा चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ, जुन तपाईँ प्रत्यक्ष टेलिभिजनमा लगायत अन्य माध्यमबाट थाहा पाउनुहुन्छ त्यति बेला?
त्यो बेलामा यो नेचुरल वेभ आएको भए एउटा अप्ठ्यारो सिनारी थियो हामीलाई, यो इन्स्टिट्युसनलाई। र यो त अननेचुरल वेभ आएको थियो हेर्नुहोस्, होइन। नेचुरल वेभ भनेको मैले के भन्दाखेरि काठमाडौँको मान्छेहरू निस्केको थिएन हेर्नुहोस् त्यो बेलामा। बाहिरबाट आएर 19 दिन बन्द गरेपछि मलाई पनि बाहिर निस्कनु मन लागेको थियो, होइन, त्यस्तो सिनारी थियो, होइन। नेचुरल चाहिँ कस्तो भने काठमाडौँ भइरहेको थियो त्यो बेला, सबै बाहिरबाट गएको थियो। अब यो वेभ त फर्किनै पर्थ्यो, बाहिरबाट आएको मान्छे बाहिर जानै पर्थ्यो हेर्नुहोस्, त्यसलाई 2 वर्ष लाग्थ्यो। मैले त्यही बेला भनेको थिएँ अहिले वेभ फर्किँदैछ, तर हामी के गर्नुपर्छ भने अहिले सबैलाई एउटा सेफ ल्यान्डिङ ठाउँ दिनुपर्छ हेर्नुहोस्। यो वेभ आउँदैमा हाम्रो साइडमा वेभ छ भन्दैमा सबैलाई मुसेर जानु हुँदैन, सेफ ल्यान्डिङ ठाउँ नेपालीलाई दिनुपर्छ। सबै नेपालीले एउटा सेफ ल्यान्डिङ ठाउँ पाएपछि मात्रै नेपालीहरू एकजुट हुन्छ हेर्नुहोस्।
जुन इतिहासको।